नमस्ते अनि गुड इभिनिङ। क्यापिटल FM 92.4 megahertz काठमाडौँमा अनि पूर्वाञ्चलमा रेडियो साङ्गे 101.3 मेगाहर्ज अनि पश्चिमाञ्चलमा रेडियो साङ्गे 93.8 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण मेरा श्रोताहरूमा म तपाईँकै आफ्नै सपना राई आइसकेको छु कार्यक्रम नयाँ गीत लिएर। नयाँ गीत आउने गर्दछ प्रत्येक आइतबार साँझ 5 देखि 6 बजेसम्म। अनि यस कार्यक्रममा चाहिँ म तपाईँलाई बजारमा आएका नयाँ नयाँ गीत अनि नयाँ नयाँ एल्बमहरूको बारेमा कुराकानी गर्छु र आशा छ मलाई यो नयाँ नयाँ गीतमा चाहिँ नयाँ गीतमा पनि साथ दिनुहुनेछ। र आज मलाई टेक्निकली सपोर्ट गरिरहनु भएको छ काठमाडौँबाट जीएम नवराजीले अनि पूर्वाञ्चल र पश्चिमाञ्चलको टेक्निसियन साथीले पनि मलाई साथ दिइरहनु भएको छ। र आज चाहिँ एल्बमको कुराकानी यानि कि नयाँ गीत, त्यसमा पनि नयाँ एल्बमको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ आज मसँग बिल्कुलै भर्खरै मात्र बजारमा लन्च भएको, केही दिन अगाडि मात्रै लन्च भएको एउटा बिल्कुलै नयाँ एल्बम रहेको छ, आकृति रहेको छ यो एल्बमको नाम, जसलाई चाहिँ तरुण बस्नेतको गीतकार अनि त्यसपछि सङ्गीत भन्नुभएको छ भक्त लुङ्गेलीजीले पनि। यो एल्बममा कतिवटा गीतहरू छन् अनि यो एल्बमको बारेमा चाहिँ थप जानकारी दिनको लागि आज मसँग यही एल्बमका सङ्गीतकार आउनुभएको छ भक्त लुङ्गेलीजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ भक्तजी हाम्रो नयाँ गीतमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अहिले त नेपालमै हुनुहुन्छ है?
हजुर, नेपालमा छु।
कति भयो नेपालमा आउनु भएको?
नेपाल आएको लगभग एक महिना हुन लाग्यो।
छुट्टी मनाउँदै हुनुहुन्छ?
हजुर, छुट्टी मनाउँछु।
कतिको कसरी मनाउँदै हुनुहुन्छ छुट्टी?
छुट्टी नेपाल आएपछि एक दिन दुई दिन बसेर म इलामतिरै गएँ।
हजुर
इलाममा फ्यामिलीहरूसँग छुट्टी मनाइयो र अहिले अस्ति सोमबार लगभग एक हप्ता हुन लाग्यो, काठमाडौँ फेरि आएको छु।
हजुर हजुर। जस्तै अब विदेश बसिरहनु भएको छ, अहिले छुट्टीमा आइरहनु भएको छ, विदेश बसेर पनि गीत सङ्गीतलाई त्यतिकै माया गरेर काम पनि गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
आकृति यो नयाँ एल्बम कहिले लन्च भयो यो?
यो अस्ति हाम्रो भर्खर बुधबार मात्र लन्च भएको।
हजुर,
हाम्रो BFBS रेडियोबाट चाहिँ हामीले, गोर्खा एफएमबाट चाहिँ हामीले लन्च गरेको।
सिएफ गोर्खा एफएम। हजुर हजुर,
धेरै भएको छैन, एक हप्ता हुन लाग्यो।
एक हप्ता हुन आँट्यो लगभग होइन?
हजुर हजुर
आकृति धेरै पछि तपाईँले आफ्नो एल्बम पछि फेरि अर्को एउटा एल्बम पार्टनरसिपमा गर्नुभयो होइन?
हजुर हजुर
तरुण बस्नेतको आकृतिमा गीतकार तरुण बस्नेत, उहाँ पनि आउँदै हुनुहुन्छ, सायद केही छिनमा आइपुग्नुहुन्छ होला, बाटोमा हुनुहुन्छ भनेर सम्पर्क गर्नुभएको छ हामीलाई।
हजुर हजुर, उहाँ आउँदै हुनुहुन्छ। हजुर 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 हजुर।
हजुरले सङ्गीत भर्नु भएको छ यो गीतमा होइन? यो गीतमा कतिवटा गीत राख्नु भएको छ?
आकृतिमा हामीले 8वटा गीत राखेका छौँ। 8वटा गीत राखेका छौँ। यसमा चाहिँ 8वटा गीत नै हाम्रो तोरण बस्नेत उहाँको चाहिँ शब्द रचना र मेरो सोलो सङ्गीत, 8वटा गीत नै मैले सोलो सङ्गीत गर्ने मौका पाएको छु। यसमा चाहिँ
हजुर, यो गायकहरू गायक गायिकाहरू पनि छान्नु भएको छ हजुरले, को को राख्नु भएको छ?
हजुर गायकहरूमा हजुर हजुर प्रमोद खरेल हुनुहुन्छ, दिपक लिम्बू, दिपा लामा,
हजुर,
अनि धेरै छन् यसमा, राजेश पावर राई अनि प्रमोद खरेल, सुरज थापा हुनुहुन्छ, सिडी विजय अधिकारी, मिलन अमात्य अनि नदित कलाकार हुनुहुन्छ बबी लिम्बू।
राजेश पाल राई। हजुर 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 हजुर, बबी लिम्बू।
हजुर
तपाईँले भनेपछि 4-5 जना 6 जना आर्टिस्टलाई चाहिँ छान्नु भएको छ।
हजुर हजुर हजुर
दुईवटा गीत चाहिँ प्रमोद खरेललाई दिनुभएको छ हजुरहरूले होइन?
हजुर, दुईवटा गीत।
अब गीत सङ्गीतको अलिकति हजुरको बारेमा कुरा गरौँ होइन?
हजुर
गीत सङ्गीतमा तपाईँ गीत पनि लेख्नुहुन्छ, अहिले तपाईँले सङ्गीत पनि भरिरहनु भएको छ।
हजुर हजुर।
गीत सङ्गीतमा लाग्नु भएको चाहिँ कति भयो?
गीत सङ्गीतमा लागेको त अहिले वर्षको हिसाब गर्दा त धेरै भयो। 2058 सालदेखि चाहिँ म गीत सङ्गीतमा लागेको।
हजुर
58 सालदेखि चाहिँ गीत लेखन सुरु गरेर मैले 58 सालमा मैले मेरो आफ्नो शब्दहरूलाई चाहिँ मैले एउटा गीतमा उतारेर मैले यो जुनीमा नामक एल्बम बजारमा ल्याएको थिएँ 2058 सालदेखि मैले।
हजुर, यो 58 सालदेखि
हजुर, त्यस पछाडि गीत लेखन साथसाथै 2064 सालमा मैले तिम्रो साथ भन्ने एल्बम, त्यसमा चाहिँ मैले कम्पोज, त्यहाँदेखि चाहिँ मैले कम्पोज गर्न सुरु गरेँ।
सिम्रो साथ। हजुर हजुर,
68 सालमा पलास र अहिले 75 सालमा चाहिँ हामीले आकृति एल्बम लिएर आएको छौँ।
जे होस्, सँगै एकल सँगसँगै होइन, एकलको सङ्घर्ष सँगसँगै अहिलेको यो 2075 सालमा चाहिँ एउटा साथीसँग पार्टनरसिपमा आकृति एल्बमलाई चाहिँ लन्च गर्नुभएको छ।
हजुर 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 हजुर।
अहिलेलाई भने चाहिँ हामी एउटा गीत सुन्छौँ जुन गीतको बोल रहेको छ मिलन अमात्यको रहेको छ, मेरो गालेको कोठी। यो गीतको बारेमा थोरै भनिदिनुहोस् न।
मेरो गालैको कोठीले मिलन अमात्यले गाउनुभएको छ। यो चाहिँ अलिकति रोमान्टिक गीत छ।
हजुर
अहिलेको यो समयअनुसारको गीत छ।
हजुर।
सायद दर्शक श्रोताहरूले चाहिँ मन पराउनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु र उहाँहरूको कमेन्ट, उहाँहरूको चाहिँ प्रतिक्रियाको मलाई एकदमै जरुरी छ।
हजुर।
यहाँहरूको प्रतिक्रियाले चाहिँ मलाई अझ गीत सङ्गीत गर्ने हौसला, प्रेरणा मिल्छ भन्ने मैले आशा लिएको छु।
सो अहिलेको लागि पनि चाहिँ आकृति एल्बमबाट तरुण बस्नेतको शब्द र सङ्गीत भक्त लुङ्गेलीको गीत, जसमा चाहिँ स्वर दिनुभएको छ मिलन अमात्यले, गीतको बोल रहेको छ मेरो गालैको कोठी। अहिलेको लागि भने चाहिँ तपाईँहरूको लागि यो गीत।
मेरो गालेको कोठीले, मेरो गालेको कोठीले, मेरो गालेको कोठीले मोहनी लाएछ। मैले मस्केर हेरिदिँदा भुतुकै भएछ। चञ्चले बैसा देखेर सबै लट्ठै परेछ। मेरो गालेको कोठीले मोहनी लाएछ। पानी खाने न्यु पारेर मेरो घर धाउने गर्छन्। हो पानी खाने न्यु पारेर मेरो घर धाउने गर्छन्। एउटासँग बोल्यो भने अर्कोले खै आँखा तर्छन्, एउटासँग बोल्यो भने अर्कोले खै आँखा तर्छन्। मेरो मिठो यो बोलीले पागलै भएछ। मैले मुसुक्कै हाँसिदिँदा सबको होसै उडेछ। चञ्चले बैसा देखेर सबै लट्ठै परेछ। मेरो गालेको कोठीले मोहनी लाएछ। म त परे दोधारमा सबै मेरो साथ खोज्छन्। म त परे दोधारमा सबै मेरो साथ खोज्छन्। कोही भगाइ लान्छु भन्छन्, कोही माग्न आउँछु भन्छन्, कोही भगाइ लान्छु भन्छन्, कोही माग्न आउँछु भन्छन्। मेरो नशालु हेराइले मखै परेछ। मैले परेली झिम्काइदिँदा सबलाई नशा चढेछ। चञ्चले बैसा देखेर सबै लट्ठै परेछ। मेरो गालेको कोठीले मोहनी लाएछ, मोहनी लाएछ, मोहनी लाएछ, मोहनी लाएछ।
Namaste. This is Capital Media Group's National Radio Network. You are listening Capital FM 92.4 MHz in Kathmandu, Radio Sarangi 93.8 MHz in Pokhara, and Radio Sarangi 101.3 MHz in Biratnagar.
a true friend of travelers in Nepal. Stay tuned.
ऊ साथी छ मसँग, एक साथी छ मसँग, ऊ साथी छ मसँग, एक साथी छ मसँग।
अनि महेन्द्र बोलेरो पिकअप हो तपाई जस्ता उद्यमशील नेपालीको भरपर्दो साथी। ठूलो क्याबिन, शक्तिशाली इन्जिन र गजबको माइलेजले राख्छ तपाईलाई सधैँ अगाडि। थप जानकारीका लागि 9810371706 मा सम्पर्क गर्नुहोला।
साँचो।
आज ब्याङ्कमा खाता खोल्न जानु छ, कति भिड हुने हो, अफिस पुग्न ढिलो होला जस्तो छ।
तपाईँ यो पुरानो सोच बदल्नुहोस्।
मम्मी,
एकछिन। एनआइसी एसिया ब्याङ्कमा घरमै बसेर अनलाइन खाता खोल्न सकिन्छ नि।
ए हो र?
अनि देशभरिको कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट निशुल्क रकम झिक्न सकिन्छ नि। 5 लाखसम्मको दुर्घटना बिमा पनि छ, साथमा होम ब्याङ्किङको सुविधा।
मम्मी, फोहोरवाला आयो।
हेर्नु त सोच, छोरा उहाँ फोहोरवाला भन्छ, भाउ पनि पुरानै सोचमा मग्न। फोहोरवाला त हामी हौ छोरा, उहाँ त सफाइवाला हो। सोच बदलौँ। निजी क्षेत्रको सबैभन्दा ठुलो ब्याङ्क एनआइसी एसिया ब्याङ्कमा न्यू प्रिमियम समुन्नति बचत खाता खोली 6.5% वार्षिक ब्याजदरका साथ थुप्रै सुविधाहरूको फाइदा लिऊ। एनआइसी एसिया ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
होइन सर, आजकल इन्सुरेन्समा बोनसको मात्र आकर्षण देखाउँछन् नि, के हो? कुन पोलिसी लिउँ, के गरौँ?
तिमीहरू अझ यस्तै बोनसमै अड्किरहेछौ है। बिमा त सुरक्षा र बिमाङ्कको पो हो त। मैले त बिमाङ्क नै डबल हुने प्राइम लाइफ इन्सुरेन्सको प्राइम जीवन उपहार पोलिसी लिएँ।
बिमाङ्क नै डबल रे प्राइम लाइफमा?
हो त, मैले त एउटा बिमा पोलिसी लिँदा सोही बिमाङ्क बराबरको अर्को नयाँ पोलिसी निशुल्क पाउने भएको छु नि।
त्यसो भए म पनि बिमाङ्क नै डबल हुने प्राइम जीवन उपहार पोलिसी नै लिन्छु।
त्यसो भए म पनि बिमाङ्क नै डबल हुने प्राइम जीवन उपहार पोलिसी लिन्छु।
हो, प्राइम जीवन उपहार पोलिसी लिँदा सोही बिमाङ्क बराबरको अर्को पोलिसी उपहार स्वरूप निशुल्क पाइन्छ। त्यसैले प्राइम जीवन उपहार पोलिसी लिउँ र आफ्नो परिवारलाई सुनिश्चित भविष्य प्रदान गरौँ। प्रिमियम सिंगल, बिमाङ्क डबल, डबल भन्दा बढी प्रतिफल। प्राइम लाइफ, सुरक्षित भविष्य।
बाफ्रे, होइन होला, यत्रो छुट, यत्रो सुविधा। ल ल, म बुझ्छु है त।
होइन, के कुरा हो त्रिलोचनजी?
विवरण र कर नबुझाइ बसेकाहरूले यही पुष मसान्तभित्रमा विवरण र कर बुझाएमा सरकारले गजबको छुट सुविधा दिएको रहेछ नि।
हो र? के रहेछ त्यस्तो?
विगतमा प्यान नम्बर लिएर पनि आय विवरण र कर नबुझाएका प्राकृतिक व्यक्तिहरूले आर्थिक वर्ष 2071-72 अनि 72-73 को आय विवरण र कर दुवै बुझाएमा त्योभन्दा पहिलाको आय विवरण र कर दुइटै छुट हुने रहेछ नि त।
अनि प्यान नलिएकाले नि?
प्यानमा दर्ता हुने अनि 71-72 देखिको आय विवरण र कर तिर्ने, अगाडिको विवरण र कर पनि छुट, 71-72 देखि 73-74 सम्मको शुल्क र ब्याज पनि छुट।
अनि भ्याटमा दर्ता भएकाले चाहिँ?
74 असार मसान्तसम्ममा कर विवरण र कर नबुझाएकाले बुझाएमा सोमा लाग्ने जरिमाना, थप दस्तुर र ब्याज पनि मिना गरेर छ नि त।
ए,
पुस मसान्तसम्म नबुझाएपछि के हुन्छ?
माघ 1 गतेबाट दर्ता खारेज, तिर्नुपर्ने सम्पूर्ण कर असुल।
अनि सामाजिक संस्थाले नि?
संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका संस्थाहरूले त झन् 74-75 को आय विवरण र कर बुझाएमा त्योभन्दा अगाडिको विवरण र कर पुरै छुट।
यो सुविधा लिन पुस मसान्त नै कुर्नुपर्ने हो।
त्यो त अन्तिम म्याद हो, आज भोलि नै जाने नि, किन ढिला गर्ने? कर समृद्ध नेपाल, सुखी नेपालीको भर।
नेपाल सरकार, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग।
कार्यक्रम नयाँ गीत।
स्वागत छ श्रोता, यो छोटो व्यापारिक विश्रामपछि तपाईँ सुन्दै हुनुहुन्छ नयाँ गीत मात्र क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँमा अनि पूर्वाञ्चलमा रेडियो साङ्गी 101.3 मेगाहर्ज अनि पश्चिमाञ्चलमा रेडियो साङ्गी 93.8 मेगाहर्ज सुन्दै हुनुहुन्छ। र आज हामी कुराकानी गर्दैछौँ आकृति एल्बम भर्खरै मात्र बजारमा लन्च भएको छ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र सपोर्ट गरिदिनुहोस् भन्दै मसँग आइसक्नु भएको छ सोही एल्बमका हाम्रो पनि भन्नुपर्छ, सायद गीतकार हुनुहुन्छ तोरण बस्नेतजी। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
अघि पनि अब यो भक्तजीसँग मैले धेरै कुरा थाहा पाएँ एल्बमको बारेमा, थोरै भनौँ न, धेरै भन्दा पनि होइन, एल्बमको बारेमा थाहा पाएँ।
हजुर हजुर।
जस्तै यो आकृति एल्बम, अब एउटा सङ्गीतकारलाई पनि सोध्नु पऱ्यो, गीतकारलाई पनि सोध्नु पऱ्यो, तर स्पेसली चाहिँ हाम्रो तोरणजीको लागि चाहिँ आकृति एल्बमले चाहिँ किन राख्नुभयो नेम आकृति?
सर्वप्रथम त हामीलाई आकृति एल्बम नाम राख्नको लागि आकृति भनेरै हामीले सोचेका थिएनौँ।
हजुर हजुर
अनि पछि के राख्ने त भनेर भक्त दाजुसँगै मेरो सल्लाह भयो, किनभने उहाँले नै मलाई राम्रो एडभाइस दिन सक्नुहुन्थ्यो त्यो कामको लागि।
हजुर हजुर
अनि उहाँकै सहयोगमा र उहाँकै सल्लाहमा हामीले कृति राख्दाखेरि पनि हुन्थ्यो अथवा चाहिँ अरू नै नाम राख्दाखेरि पनि ठिकै थियो, तर कृतिसँग जोडिएको एउटा प्रतिबिम्ब, एउटा कुनै कुरालाई समेटेर चाहिँ गर्न सक्ने नाम के हुन्छ त भन्दाखेरि अब हाम्रो गीतसँग पनि गीतको जुन शीर्ष गीत छ त्यसमा पनि मिल्ने र यसले चाहिँ हामीलाई एउटा प्रतिबिम्बको रूपमा पनि हाम्रा देश तथा प्रदेशमा भोग्ने सम्पूर्ण कुराहरू, यथार्थ कुराहरूलाई चाहिँ प्रतिबिम्ब गर्न खोजिएर हामीले आकृति राखेको।
हजुर। समेटिएन। आकृति राख्नुभयो है। अब यो तोरण बस्नेतजीको शब्द, सङ्गीत भक्त लुङ्गेलीको होइन, दुईजनाको भेट चाहिँ कहाँबाट जुडाइयो त यो आकृति एल्बमलाई नै?
साह्रै रमाइलो छ भेट। हामी दुईजना इलामको रहेछौँ।
अह अह
अनि मेरो चाहिँ घर गोलाखर्क इलाम, अनि दाजुको चाहिँ गोदक।
अह अह हजुर
अनि हामी इलाममा हुँदा अथवा नेपालमा हुँदाखेरि कहिले पनि भेट भएन। अनि म पनि कतारमा थिएँ, अनि दाजु पनि कतारमै हुनुहुन्थ्यो त्यति बेला।
हजुर
अनि मैले कुमार लामा दाईले एउटा भिडियो देखाउनु भएको थियो, जसमा चाहिँ दाईले चाहिँ सङ्गीत गरिराख्नु भएको थियो एउटा गीतमा।
हजुर
अनि पछि उहाँसँग भेटघाट हुन सकेन कतारमा पनि, उहाँ दुबई जानुभयो अनि म कतारमै थिएँ।
हजुर अह
अनि हाम्रो पछि भेट चाहिँ कुराकानीहरू चाहिँ वाट्सएप र फेसबुकमा भयो। अनि पछाडि अहिले आएर लगभग लगभग हाम्रो भेट भनेको चाहिँ भर्खरै अस्ति ओप्पल 1.5-2 वर्ष भयो
1.5-2 वर्ष भयो, होइन चिनजान भएको
अह अह अह
चिनजान भएको चाहिँ, तर दुई वर्षको अन्तरालको चिनजान पछाडि चाहिँ हाम्रो भेट अस्ति ओप्पल स्टुडियोमा
1.5-2 सय भयो। ओपल स्टुडियोमा
अह
भयो। दाइ पनि छुट्टीमा आउनुभएको, म पनि छुट्टीमा आउँदाखेरि प्रथम पटक हाम्रो भेट चाहिँ काठमाडौँमै भएको।
अह अह
काठमाडौँ
काठमाडौँमा भएको 2075 सालमै भएको।
हजुर
भयो, भर्खर 10-15-20 दिन भयो।
भनेपछि 1.5 वर्षको अन्तरालमा खोजी गर्दाखेरि भेट भयो छुट्टीमा दुवैजनाको।
हजुर। अनि हजुर त्यो पनि अनि गीत सङ्गीत भर्ने कामहरू हामीलाई नदेखि नदेखि नै भयो, भेट नभई नभई नै।
हजुर।
रमाइलो छ, किनभने मनको इच्छा र एकअर्का बिचको सामान्यता भन्ने कुरा चाहिँ नजिक भएर मात्रै भन्ने हुँदैन रहेछ भन्ने पनि एउटा उदाहरण छ हामीमा।
ओहो। अनि त्यसपछि एउटा के भन्छ, एउटा साथीको सम्बन्धलाई एउटा पार्टनर बनाएर होइन, साथीको सम्बन्धलाई अझ मजबुत बनाउनु भयो आकृति एल्बमबाट।
हजुर
हजुर,
अब आकृति एल्बम तपाईँहरूले 2000मा जस तपाईँ पनि बाहिर उहाँ पनि बाहिर, दुवैजना मिलेर, तर बाहिरै हुँदाखेरि नै एल्बमको लागि तयारी चाहिँ गरिसक्नु भएको थियो।
हजुर हजुर
अन्तिममा काठमाडौँमा भेट भयो, फेस टु फेस लाइभ भेट भएको चाहिँ काठमाडौँमै 2075 सालमै,
हजुर हजुर हजुर
75 सालमा।
75 सालमै भेट भयो, आकृति एल्बमले नै भेट गरायो होइन त।
हजुर
अब यो एल्बममा तपाईँहरूले जुन गायक गायिकाहरू छान्नु भएको छ, प्रमोद खरेल, दीपक लिम्बू, दिपा लामा, राजेश पाल राई, प्रमोद खरेल होइन, सुरज थापा, सिडी विजय अधिकारी नयाँ नयाँ होइन पुरानै हुनुहुन्छ, सोमिलन अमात्य अनि बबी लिम्बू चाहिँ नयाँ,
हजुर हजुर।
हजुर
उहाँहरूलाई नै चाहिँ किन छान्नुभयो एल्बमको लागि?
हामीले चाहिँ गीतमा सुरुमा कसलाई गाउनु दिने भन्दा पनि हामीले चाहिँ गीतको एउटा ट्र्याक रेडी भइसकेपछि मात्र गीत अनुसार कसलाई चाहिँ यो गीत चाहिँ सुट हुन्छ, उनीहरूलाई म्याच हुन्छ, त्यही अनुसार चाहिँ हामीले गीत जब ट्र्याक म्युजिक रेडी भइसकेपछि अनि उहाँहरूको एउटा भोइसलाई चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ कस्तो कुन गीत गाउँदा चाहिँ म्याच गर्छ, सुहाउँछ होइन, त्यही अनुसारले चाहिँ हामीले उहाँहरूलाई राख्दै ल्याएका हौँ।
हजुर हजुर। जस गीतसँग अलिकति सुहाउँदो र गीतलाई अलिकति न्याय दिन सक्ने
हजुर, न्याय दिन सक्ने।
हजुर
गायक गायिकालाई चाहिँ छान्नुभयो।
हजुर
एउटा नयाँलाई पनि तपाईँहरूले अपर्च्युनिटी दिनुभएको छ, एउटा चान्स दिनुभएको छ।
हजुर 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 हजुर।
यो बबी लिम्बू चाहिँ उहाँलाई चाहिँ कसरी दिनुभयो?
उहाँ पनि भर्खर भर्खरै, हुनु त पहिल्यैदेखि अलिअलि गाउनुहुन्थ्यो, तर उहाँ चाहिँ हाम्रो एकदमै पुरानो साथी भनौँ न, एउटा फ्रेन्डको रूपमा हुनुहुन्थ्यो, मित्रता हुनुहुन्थ्यो।
अह, मित्रताले गर्दा नै। अह,
अनि उहाँसँग अहिले हामी सायद त लास्टमा बजाउँछौँ होला।
हजुर।
उहाँले गाउनुभएको छ एउटा फुलको भन्ने गीत गाउनुभएको छ स्वरूप राज आचार्यसँग।
अह,
एकदम मिठो गाउनुभएको छ। हुन त नयाँ कलाकार हो, मिठो गाउनुभएको छ। त्यही भएर उहाँको एउटा उहाँले पनि केही गर्न सक्नुहुन्छ, उहाँले पनि गाउनु सक्नुहुन्छ भन्ने हामीहरूलाई पनि एउटा आश थियो र त्यही भएर चाहिँ उहाँलाई चाहिँ हामीले नयाँ कलाकार भएर पनि एउटा गीत चाहिँ उहाँलाई हामीले गाउन लगाएका छौँ।
जस नयाँलाई पनि चान्स दियो भने चाहिँ उसले चान्सलाई डान्स गरेर अलिकति राम्रो
हजुर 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 हजुर
हजुर।
गीतलाई न्याय दिनुभएको छ, जस तपाईँले छान्नु भएको होइन।
दिनु हजुर हजुर
अहिलेको लागि भने चाहिँ हामी यही एल्बमको एउटा अर्को गाना पनि सुन्छौँ होइन, जुन गाना रहेको छ सेकेन्डमा चाहिँ रहेको छ हाम्रो यो अर्को गाना रहेको छ तिमीसँग, जुन डुएट सङ रहेको छ दीपक लिम्बू र दिपा लामाको। यो गानाको बारेमा पनि थोरै भनिदिनुहोस् त हामीलाई। यो गाना लेख्दाखेरि चाहिँ कहाँबाट आयो यो डुएट आइडिया, अनि यो हजुरलाई सङ्गीत भर्दाखेरि के कस्तो भयो, दुवैले भनिदिनुहोस् न थोरै।
विशेष गरेर यो गीत चाहिँ म यथार्थ पूरक गीत छ भन्न चाहन्छु, किनभनेदेखि यो शब्दहरू सम्झिँदाखेरि आफ्नो श्रीमतीलाई नै होइन, विशेष गरेर हामी परदेशमा भएको कारणले अथवा घरबाट टाढा हुने जति पनिले श्रीमतीलाई कसरी हामी सम्झिन सक्छौँ त, र उहाँसँग भेटेर हामी कसरी खुसी हुन सक्छौँ, टाढामै बसेर पनि एकअर्का बिचको जुन दूरी छ त्यसलाई हामीले कसरी नजिकमा अनि सम्झनामा बिताउन सक्छौँ राम्रोसँगले।
अह अह हजुर। अह
जस्तो गीतले भन्छ, तिमीसँग बोलेपछि मन मेरो खुसी हुन्छ, साथ जिउ जुनीभरि घात गरे यो मन रुन्छ।
अह
तिमीसँग बोलिसकेपछि मात्रै खुसी हुन्छु भनेको चाहिँ होइन, अब काम त गर्नै पर्छ, कामको अलावा यदि तिमी मसँग बोल्यौ भने चाहिँ साँच्चै नै मलाई त्योभन्दा खुसी केही पनि हुँदैन।
अह
जुन हामी फोनमा कुरा गरिसक्छौँ अथवा भिडियो कल गर्छौँ, त्यस पछाडि पनि त हामी त्यो मेमोरी चाहिँ हामीले आफ्नो जीवनमा राखेको हुन्छौँ नि, त्यसलाई चाहिँ गीतमा उतार्न खोजिएको।
जे होस्, जति नै दूरी भए पनि एउटा हुन्छ नि, एउटा कपल्स भयो कि
हजुर
हजुर
श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ जति नै दूरी भए पनि त्यो एकले अर्काको मन चाहिँ सँगै भएको महसुस गराउँछ
हजुर।
महसुस गराउँछ।
यो डुएट गीतले। अहिलेको लागि हामी चाहिँ यही गीत सुन्दैछौँ, तिमीसँग गीतको बोल रहेको छ भने गीतकार हुनुहुन्छ हाम्रो तोरण बस्नेतजी अनि सङ्गीत भर्नु भएको छ भक्त लुङ्गेलीजीले नै गीतको बोल तपाईँलाई भनिहाले तिमीसँग, जसमा चाहिँ स्वर दिनुभएको छ दीपक लिम्बू अनि दिपा लामा। अहिलेको लागि भने चाहिँ यही गीत सुनौँ तपाईँहरूको लागि।
घात गरे यो मन रुन्छ, घात गरे यो मन रुन्छ।
तिमीसँग भेटेपछि सारा संसार भुलेकी छु, तिमीसँग भेटेपछि सारा संसार भुलेकी छु। साथ दिन्छु जुनीभरि तिम्रै हुन बाँचेकी छु, तिम्रै हुन बाँचेकी छु।
पर्खिरहने भयो आज साइतहरूले तिमीलाई नै, हो पर्खिरहने भयो आज साइतहरूले तिमीलाई नै, यो ज्यानले रोजिसक्यो जीवन साथी तिमीलाई नै।
त्यसैले होला तिमीसँग गहिरो माया बस्यो, त्यसैले होला तिमीसँग गहिरो माया बस्यो। सबै कुरा भन्न सक्ने दरिलो विश्वास बन्यो, सबै कुरा भन्न सक्ने दरिलो विश्वास बन्यो।
तिम्रो नशालु हेराइ मोहनी लाग्ने भयो, त्यसैले तिम्रो नशालु हेराइ मोहनी लाग्ने भयो। मधुर तिम्रो बोली सधैँ कानमा गुन्जिरह्यो, मधुर तिम्रो बोली सधैँ कानमा गुन्जिरह्यो। तिमीसँग बोलेपछि मन मेरो खुसी हुन्छ, तिमीसँग बोलेपछि मन मेरो खुसी हुन्छ। साथ देऊ जुनीभरि, घात गरे यो मन रुन्छ, घात गरे यो मन रुन्छ।
तिमीसँग भेटेपछि सारा संसार भुलेकी छु। तिमीसँग भेटेपछि सारा संसार भुलेकी छु। साथ दिन्छु जुनीभरि, तिम्रै हुन बाँचेकी छु, तिम्रै हुन बाँचेकी छु।
होइन हौ दाजु, झोला सोला बोकेर कता?
यसो काठमाडौँ, काठमाडौँबाट पश्चिमतिर घुम्न निस्किया नि हौ।
त्यत्रो टाढाको बाटो एक्लै जाँदैछौ, बोर होला नि।
के को एक्लो हुनु, यी रेडियो बोक्या छु त। अहिले पूर्वाञ्चलमा बसिन्जेल रेडियो सारङ्गी 101.3 मेगाहर्ज सुन्दैछु। काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज सुनिन्छ। काठमाडौँबाट पश्चिम लागेपछि रेडियो सारङ्गी 93.8 मेगाहर्ज सुनिन्छ। रमाइलो गरिन्छ।
Capital Media Group, CMG.
घर घरमा चल्ने भो अब फास्ट इन्टरनेट, स्तरीय भरपर्दो छ क्लासिक टेकको net. Fiber to the home, विश्वमा नै प्रख्यात छ Classic Tech, Classic Tech, super fast Classic Tech, Classic Tech, Classic Tech, super fast Classic Tech.
Classic Tech, when speed and reliability matter.
झन पुल्टुङ पुल्टुङ झै गर्ने बाजा, मन परेको मायालाई पाउँछु अब। के पाउँछस् तैँले? मन परेको मायालाई पाउन त सुट पनि दामी लाउनु पर्यो नि। अन्त राम्रो सुट कहाँ पाइन्छ त हो सोल्टी, बताइदेऊ नि त हो। त्यति पनि थाहा छैन त? एमएम टेलर्स क्या त, रेडिमेड कोट प्यान्ट सुट, 4 वर्षको बच्चादेखि माथि सबै उमेरका लागि कालो कोट सुट पाइने र ग्राहकहरूको अर्डर अनुसार सिलाइ गरिने एक मात्र सस्तो भरपर्दो स्थान एमएम टेलर्स, न्यु रोड, खिचापोखरी चोक, पिपुल्स प्लाजा अगाडि एक तल्ला माथि। अनि त्यहाँको फोन नम्बर चाहिँ छैन त? छ नि, फोन नम्बर 4250989, 4250989।
साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई, काँध काँध मिलाई, अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
मलाई विश्वास छ मेरो पौरखमा, मलाई गर्व छ नेपाली हुनुमा, मलाई भरोसा छ मेरो आफ्नै सिर्जनामा, मेरो आत्मसम्मान अनि स्वाभिमानको आधार।
Footwear Manufacturers Association of Nepal प्रस्तुत गर्दछ नेपाल सरकार निकासी तथा प्रवर्धन केन्द्रको सहकार्यमा 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी 2075।
स्वदेशमै उत्पादित ख्याति प्राप्त जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको एक मात्र प्रदर्शनी।
स्थान प्रदर्शनी स्थल भ्रिकुटी मण्डप।
मिति पौष 13 गतेदेखि 19 गतेसम्म।
Golden sponsor Gold Star Shoes,
Silver sponsor Magic Footwear, Royal Shoes, Sikhar Shoes.
sponsor Caliber Shoes, Milano, Nepal Leather Craft.
Co sponsor Black Horse Shoes, Human Fit, S Tiger, Yeti Rexin.
Aid agency Mind Space Aid and Marketing Prali.
राष्ट्र समृद्धिको आधार स्वदेशी उत्पादनको प्रयोग। कार्यक्रम नयाँ गीत।
जुन आकृति पर्छ त्यही देखाउने तिमी त ऐना रहेछौ। हो जुन आकृति पर्छ त्यही देखाउने तिमी त ऐना रहेछौ। चुक्ता नगरेको कसैको तिमी त आखिर बैना रहेछौ। जे सोचेको थिए मैले तिमी त त्यो होइन रहेछौ। जे सोचेको थिए मैले तिमी त त्यो होइन रहेछौ। फुल सोचेर चुम्न खोज्दा काँडा बनी घोचिदिने।
हजुर, भर्खरै सुन्नुभयो जुन आकृति, जुन चाहिँ एल्बमको टाइटल सङ रहेको छ, स्वर दिनुभएको छ प्रमोद खरेलले। अब यो गीतको बारेमा नि दुवैजनालाई चाहिँ सोध्नु पऱ्यो, हाम्रो तोरण दाजुलाई नै सोध्नु पऱ्यो, भक्तजीलाई पनि सोध्नु पऱ्यो। यो गीतको जुन यो टाइटल सङ लेख्नु भएको छ, कतै अघि भनेको जस्तै गीत पछि चाहिँ यो एल्बमको नाम जुडेको त होइन?
एल्बमको नाम त गीत पछि नै जुरेको हो, गीत पछि नै जुरेको हो।
गीत पछि नै जोड्नुभयो। अह
एल्बमको नाम यही राख्ने भनेर चाहिँ गीत हामीले बनाइनौँ।
अह
गीत बनिसकिसके पछाडि हामीलाई धेरै नै यसमा चाहिँ कसरी कुन नाम राख्ने भन्ने चाहिँ हामीलाई छलफल नै गर्नु परेको थियो।
हजुर, छलफल हामी दुईजनाले मात्रै हामीले चाहिँ यो अम्बिका म्युजिकबाट चाहिँ हामीले कम्पनीबाट गरेछौँ र उहाँको डाइरेक्टर हुनुहुन्छ ईश्वर शिवकोटी।
हजुर, अम्बिका म्युजिक कम्पनीबाट गर्नुभएको छ। अह हजुर, अह
उहाँले पनि उहाँसँगको छलफलले चाहिँ यो एल्बमको नाम चाहिँ के राख्ने भन्दाखेरि उहाँले पनि भन्नुभयो आकृति राख्नु न त, गीत एउटा गीतको टाइटल पनि छ आकृति। पहिला यो ऐना राख्ने जस्तो कुरो पनि हामीहरू चलिरहेको थियो, तर त्योभन्दा पनि हामीले आकृति नै राख्नुपर्छ भनेर उहाँले पनि भन्नुभयो ईश्वर शिवकोटी, किनभने उहाँसँग सहकार्य गर्दै आइरहेको छौँ हामी।
अह
हजुर
मैले धेरै पहिलादेखि 2058 साल पछाडि मैले यो तिम्रो साथ एल्बम उहाँकै साथबाट चाहिँ उहाँकै कम्पनीबाट निकाल्दै आइरहेको छु र हरेक कुराहरू उहाँले हामीलाई साथ दिइरहनु भएको छ।
जस 2064 सालदेखि 2075सम्म पनि उहाँसँगै हुनुहुन्छ।
64 सालमा उहाँले साथ दिइरहनु भएको छ।
हजुर
अह, जस्तै अब अलिकति तोरणजीसँग म सोध्न चाहेँ होइन, गीत यो पहिलो एल्बम, त्यो पनि एकैचोटि 8वटा गीतलाई समावेश गर्नुभयो होइन, जस्तै यो गीत लेख्नुहुन्छ नि जब तपाईँले, अब चाहिँ गीतसँग नै भिज्ने मन लाग्यो कि होइन, होइन मेरो लाइफमा चाहिँ मैले भोगेको कुराहरूलाई चाहिँ समेटेर बनाएको के चाहिँ हो यो गीतहरू लेख्नुको उद्देश्य चाहिँ?
हजुर हजुर हजुर। धन्यवाद तपाईँलाई। यो यसमा पनि एउटा रमाइलो कुरा छ। म प्राय गरेर गाउँछु भन्ने लाग्थ्यो कि, अनि कतारमा चाहिँ नेपाली तारा भएको थियो।
अह अह
अनि त्यो नेपाली तारामा चाहिँ मसँग मलाई चाहिँ डर लागिरहेको थियो कि गीत गाउँ या नगाउँ भनेर।
हजुर, अह
अनि एउटा रहर थियो गाउनुपर्छ भन्ने। अनि मसँग अरू 5जना साथीहरू पनि हुनुहुन्थ्यो। अनि जाउँ जे भए पनि आँट चाहिँ गर्ने मै भएँ।
हजुर,
अनि हामी पाँचजनामा जो भए पनि एकजना त सेलेक्ट होला नि त भन्ने एउटा थियो।
पक्कै पनि होइन, पाँचजनामा। अह
अनि त्यस पछाडि त्यहाँनिर जाँदाखेरि टप 20सम्म चाहिँ म पनि पुगेँ है।
अह हजुर
त्यस पछाडि चाहिँ मलाई के लाग्यो भने म गीत गाउनलाई चाहिँ होइन रहेछ जस्तो लाग्यो।
हजुर, अह
त्यहाँबाट चाहिँ मलाई के लाग्यो भने यसको लागि चाहिँ मेहनत जान्नुपर्ने, अज्ञान भएर मैले गाएको राम्रो छ भन्ने मात्रै होइन, मैले गाएको राम्रो फिडब्याक छ कि छैन भनेर थाहा पाएर अगाडि बढ्ने मौका मैले पाएँ।
हजुर, अह अह
अनि त्यस पछाडि चाहिँ मलाई लाग्यो मनमा बहुत खुल्दुली विभिन्न कुराहरू आउन थालिसके पछाडि मैले गाउन चाहिँ त्यत्तिकै राखेर मैले त्यो शब्दहरूलाई चाहिँ त्यत्तिकै खेर जान दिनँ मेरो सोचाइहरूलाई।
हजुर
त्यस पछाडि मैले उतार्न थालेँ कि लेख्न थालेँ, कपी कलमलाई चाहिँ साथी बनाउन थालेँ।
हजुर हजुर,
त्यस पछाडि चाहिँ मैले अनि भक्त दाईलाई देखाउने कोसिस गरेँ।
हजुर
त्यस पछाडि भक्त दाईले भन्नुभयो म कोसिस गरेर हेर्छु भनेर उहाँले जब भन्नुभयो, अन्तत यी शब्दहरू चाहिँ म बन्नुपर्ने थियो गायक भन्ने एक प्रकारको सोचलाई मैले छोडेर म नसक्ने रहेछु भनेर म सङ्गीतसँग जोडिनको लागि कसरी जोडिन सक्छु त भनेर म यो तरिकाले पनि त जोडिन
हजुर।
एउटा
सक्ने रहेछु नि त लेखेर पनि।
गीतकारको हैसियतले चाहिँ सङ्गीतसँग जोडिन सक्नुभयो उहाँ।
त्यस कारणले हजुर, अनि मैले अलिकति त्यो पहिचान्ने, आफैलाई पहिचान्ने पनि मौका पाएँ भक्त दाईद्वारा। त्यसरी चाहिँ यो सृजित भएका हुन्।
यो गीतहरू सिर्जना भएको चाहिँ जब आफूलाई गायन विधा मन पर्यो, ल के छ त एकचोटि गएर हेरौँ न भन्ने टप 20सम्म नै पुग्नुभयो, जुन चाहिँ कतारमा नै भएको थियो।
हजुर हजुर, खतरामै भएको।
त्यसपछि फेरि तपाईँले गायन चाहिँ मेरो होइन भनेर आफ्नो गलालाई चिनिसकेपछि सङ्गीतको कुनै विधामा आफूलाई इन्ट्री गर्नु पर्दाखेरि चाहिँ अब किन राख्ने त, मलाई पहिचानको लागि म गीत लेख्छु भन्नुभयो।
हजुर
अनि यो पहिलो एल्बम पनि निकाल्नुभयो 8वटा गानालाई समावेश गरेर आकृति, जसमा चाहिँ यो अलिकति म भनिहाल्छु हाम्रो श्रोताहरूलाई पनि, सिडीको अलिकति कभरमा लेखिएको छ तोरण बस्नेतको आकृति, जसमा चाहिँ रचना नै हुनुहुन्छ तोरण बस्नेत, अनि त्यसपछि सङ्गीत गर्नुभएको छ भक्त लुङ्गेली, जसलाई चाहिँ यो एल्बममा 8वटा गानासँगै गीतको लिस्टसँगै यसमा एउटा आभार पनि व्यक्त गरिएको छ आमा देवी माया बस्नेत र बुबा खड्गबहादुर बस्नेत।
हजुर,
तपाईँलाई आमाको सपोर्ट र फ्यामिलीको सपोर्ट बिना त पक्कै पनि यो पोसिबल त हुँदै भएन होइन, किनभने एउटा विदेशमा वैदेशिक रोजगारमा बसेर पनि आफ्नो देश अथवा आफ्नो देशलाई आफ्नो फ्यामिलीलाई माया गरेर अझ पनि गीत सङ्गीतलाई माया गरिरहनु भएको छ।
अवश्य पनि, अवश्य पनि। हजुर।
सो गीत सङ्गीतसँगै यति धेरै मोह देखाइरहनु भएको छ। अहिलेको लागि भने चाहिँ श्रोता एउटा छोटो ब्रेक लिन्छु, त्यसपछि हामी उहाँहरूसँग आकृति एल्बमको कुराकानीहरू जारी अनि तपाईँलाई पनि गीत सुनाउने क्रममा पनि जारी नै राख्नेछु।
सित्तैमा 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 गजबको रेडियो आयो सित्तैमा।
होइन भाइ, कस्तो रेडियो आयो हौ सित्तैमा?
पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज।
गजब
अब संसारभरिका गतिविधि, राम्रा राम्रा गीत सङ्गीत, अरू थुप्रै जानकारी सबै सित्तैमा।
गजब।
Capital Media Group, CMG.
खोजे जस्तो रोजे जस्तो जेबी टेलर्स, हिजो पनि आज पनि जेबी टेलर्स, सर्टिङ सुटिङ टेलरिङमा जेबी टेलर्स, नयाँ जमाना सँगै जेबी टेलर्स।
वर्षौंदेखि चिर परिचित जेबी टेलर्स आकर्षक र आधुनिक डिजाइनमा तपाईँले रोजे जस्तो खोजे जस्तो सर्ट, प्यान्ट, सुट र स्तरीय दौरा सुरुवालको लागि JB Tailors, more stylish, more options.
तिम्रो मन त कस्तो छ, मेरो यो मन त साह्रै क्लियर, तिम्रो लागि म हो कि मेरो लागि त तिमी डियर।
धेरैभन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि Clear TV. Upgrade to Clear TV.
कार्यक्रम नयाँ गीत।
Welcome back श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ नयाँ गीत मात्र क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँमा अनि पूर्वाञ्चलमा रेडियो साङ्गे 101.3 मेगाहर्ज अनि पश्चिमाञ्चलमा रेडियो साङ्गे 93.8 मेगाहर्ज सुन्दै हुनुहुन्छ। र आज हामी आकृति नयाँ एल्बम भर्खरै मात्र बजारमा लन्च भएको छ, बुधबार मात्रै आकृति एल्बमको बारेमा कुराकानी गर्दैछौँ र आज मसँग हुनुहुन्छ सो आकृति एल्बमका गीतकार र रचनाकार हुनुहुन्छ तरुण बस्नेतजी र सङ्गीतकार हुनुहुन्छ भक्त लुङ्गेलीजी। सो उहाँहरूसँग नै यो एल्बमको बारेमा धेरै धेरै जानकारी आज तपाईँहरूको लागि दिँदैछौँ। अब अलिकति भक्तजीसँग जाउँ हामी कुराकानीमा, होइन?
हजुर
जस्तै तपाईँले अब गीत गाउनु, गीतलाई आफूले पनि शब्दकार बन्नु भएको छ, गीतकार बन्नु भएको छ, सङ्गीत दिनुभएको छ, होइन?
हजुर हजुर
धेरै वर्षको अन्तरालपछि फेरि आकृति एल्बमलाई तपाईँले फेरि एउटा पूर्ण हुन्छ नि सबै गीतलाई चाहिँ तपाईँले आफूले सङ्गीत दिनुभएको छ, एउटा फ्रेन्डसिपलाई अगाडि बढाउनु भएको छ, होइन?
हजुर
जस्तै अब सङ्गीतकार अलिकति मलाई सोध्नु मन लागेको कुरा चाहिँ के हो भने चाहिँ, जस्तै एउटा गीत बनाउँदाखेरि हजुरले त यो पुरै एल्बममै सङ्गीत दिनुभएको छ, एउटा गीत बनाउँदाखेरि जति गायक गायिकाको भूमिका हुन्छ, जति गीतको शब्दहरूमा त्यो भूमिका खेलेको हुन्छ, एउटा गानाको लागि राम्रो बन्नको लागि चाहिँ सङ्गीतकारको चाहिँ कुन भूमिका खेलेको हुन्छ?
हजुर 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 हजुर। एउटा गीत राम्रो बन्नको लागि एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। एउटा गीत बन्नका लागि तिनवटा कुराको नै एकदमै भूमिका हुन्छ। गीतकारले गीत लेख्नुहुन्छ, गीत राम्रो छ भने, त्यो शब्द एकदमै राम्रो छ भने त्यो सङ्गीत शब्दलाई चाहिँ सङ्गीत गर्न, कम्पोज गर्न पनि सजिलो हुन्छ। एउटा बगेको शब्द छ भने त्यसलाई चाहिँ कम्पोज गर्न पनि सजिलो हुन्छ र सङ्गीत गर्नु पनि त्यत्तिकै भूमिका हुन्छ सङ्गीतकारको पनि।
हजुर,
त्यसपछि अनि एउटा ट्र्याक तयार भएपछि हो अब गाउने भनेको कुरो, डमी भइसकेपछि गाउने कुरो हो।
डमीहरू तयार परिसकेपछि
र गीतलाई चाहिँ अब गीत कस्तो खालको छ, अब त्यो गीत अनुसारको गाउने पनि अब सुट हुने खालको, म्याच हुने खालको हुनु पर्यो। र एउटा गीत रेडी हुनलाई, एउटा गीत राम्रो बन्नको लागि चाहिँ तिनवटा पक्षकै, गीतकार, सङ्गीतकार र गायक गायिका भनौँ न होइन, सबै एकदमै राम्रो हुनु पर्यो, सबैको एकदमै म्याच गरेको हुनु पर्यो, मिलेको हुनु पर्यो। एउटा गीतलाई चाहिँ गीतकारले गीत राम्रो लेखेर मात्रै भएन, त्यसमा सङ्गीत पनि राम्रो हुनु पर्यो।
हजुर,
सङ्गीत राम्रो मात्रै भएर भएन, गाउनेले पनि राम्रो गाइदियो भने चाहिँ एउटा गीत राम्रो बन्न सक्छ।
अब अलिकति जाउँ हामी तरुणजीसँग। उहाँले सङ्गीत भर्नु भएको छ, होइन?
हजुर
1.5 वर्षको हाम्रो यो फ्रेन्डसिपलाई पनि अगाडि बढाउनु भएको छ, होइन?
हजुर
एउटा फ्रेन्डसिपलाई पनि अगाडि बढाउँदै एल्बमसम्म पनि निकालिसक्नु भएको छ। सो कस्तो लाग्यो तपाईँलाई चाहिँ उहाँले सङ्गीत जुन भर्नु भएको छ?
हजुर
मैले लाइभ नै सोध्न चाहेँ आज, होइन?
हजुर हजुर।
जस्तै भक्त लुङ्गेलीजीले चाहिँ मेरो एल्बममा चाहिँ न्याय दिनु भएको छ भने 100%मा कति जति दिनुभयो त?
पूर्ण रूपमा भक्त दाईले चाहिँ न्याय दिनुभएको छ सम्पूर्ण गीतहरूमा।
हजुर।
उहाँका सम्पूर्ण सङ्गीतहरू चाहिँ सृजनात्मक, अत्यन्तै सृजनात्मक छन् अनि यथार्थमा उहाँले सङ्गीत दिनुहुन्छ र कुनै पनि सङ्गीत दिँदाखेरि उहाँले छिट्टो गर्नुहुन्न, यसलाई सम्झेर, हेरेर, बुझेर अनि यसलाई चाहिँ टाइम दिएर उहाँले शब्दहरूले खोजेको अनुसारले सम्पूर्ण कुराहरूमा चाहिँ सङ्गीत दिँदै उहाँले सोध्दै भन्नुहुन्छ यो कस्तो भयो अनि कस्तो गर्न सकिन्छ। एक प्रकारको यो एकअर्का बिचमा खुलेर सोध्ने अनि यो भयो भएन, यसलाई यसो गर्दैछु है भाइ, यसो गर्नुपर्ने छ भन्ने एक प्रकारको खुल्ला भएर उहाँले चाहिँ सम्पूर्ण कुराहरूको सङ्गीत भर्दै अनि शब्दहरूलाई पनि गाइड गरिदिनुहुन्छ विशेष गरेर।
हजुर।
अनि हर कुरामा मलाई त दाइले नै सपोर्ट गर्नुभएको छ। आज यो आकृति निस्किनुमा पनि, यो बनिनुमा पनि सबैभन्दा ठुलो महत्त्वपूर्ण योगदान मैले दाइको पाएको छु।
हजुर।
त्यस कारणले उहाँका सङ्गीतहरू, यो गीतहरू र उहाँले गर्ने जति पनि गीतहरूमा सङ्गीतहरू भर्नुभएको छ, मलाई चाहिँ सबैमा न्याय गर्नुहुन्छ भन्ने मलाई अत्यन्तै म विश्वस्त छु।
जस्तै अब यो आकृति एल्बम लन्च गर्नुभएको अहिले 5 दिन भयो, होइन?
हजुर
दर्शक र हाम्रो जुन यो श्रोताहरू हुन्छ नि, सो कतिको कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ अहिले?
हजुर।
जसले सुन्नु भएको छ हजुरको गीतहरू, जसले रेडियोबाट कसै कसैको रेडियोबाट सुनिरहनु भएको छ, कुनै रेडियो अथवा कुनै पनि प्रोग्राममा तपाईँले घन्किरहेको छ, जस्तै श्रोतादेखि लिएर हामीलाई तपाईँको जुन साथीहरू हुनुहुन्छ जसले तपाईँलाई यो आकृति एल्बम हातमा पाइसक्नु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ अहिले?
हजुर हजुर। विशेष गरेर फ्रेन्ड सर्कलमा चाहिँ यो साथीहरूकै एक प्रकारको ठेलाइले भनौँ न, पेलाइले नै आज यो अगाडि आएको हो।
हजुर, अँ अँ
विशेष गरेर साथीहरू धेरै नै खुसी हुनुभएको छ। मेरो अभिभावकदेखि लिएर कतारमा रहनुहुने हाम्रो त्यहाँनिर चाहिँ इलाम सेवा समाज दोहा कतार छ, त्यसका सम्पूर्ण साथीहरूको सपोर्ट छ यसमा। त्यस्तै गरेर भगवती माध्यमिक विद्यालय इलाम, त्यस्तै पुवामा एकता केन्द्र इलाममै हुनुहुन्छ।
हजुर
समस्त इलामबाट पनि र सारा संसारबाट जतिले पनि अस्ति रेडियो अनलाइन सुन्नुभयो तथा रेडियो स्टेसनबाट सुन्नुभएको थियो बिएफपिएसबाट, उहाँहरूबाट कतिले त रेकर्ड गरेर पनि पठाउनु भएको थियो यस्तो सुने भनेर, कतिले अब फेसबुकबाट अनि कतिले कल गरेर पनि खुसी लाग्यो भनेर समस्त आकृति टिमलाई नै यसमा जति पनि सपोर्ट गर्नुहुने महानुभावहरू हुनुहुन्थ्यो, हाम्रा एरेन्जरहरूदेखि लिएर अनि गायकहरूको सबैको, विशेष गरेर भक्त दाईको पनि धेरै नै प्रशंसा भयो यो एल्बममा चाहिँ।
हजुर, अँ जस्तै एल्बमबाट तपाईँको पहिलो प्रयास पनि बिस्तारै सक्सेस हुँदैछ र भक्त दाजुको सम्मिश्रणमा झन् त्यसमा हुन्छ नि ममा एकदम मिठास पनि भयो सङ्गीतमा होइन।
हजुर,
अब आकृति एल्बमलाई अलिकति कुरा छोडौँ, तपाईँ गायकमा पनि हुन्छ नि एकचोटि इन्ट्री गर्नुभएको थियो, टप 20सम्म नै पुग्नु भएको, हाम्रो श्रोताले पक्कै पनि गाउनु पनि हुन्छ होला भनेर सोचिरहनु भएको छ, त्यही भएर
तर मैले हजुरलाई अघि भनिसकेको थिएँ म त्यसको लायक रहेन रहेछु भनेर मैले स्वीकार पनि गरिसकेको छु।
हजुर। अनि जस्तै गायन विधामा तपाईँले इन्ट्री गर्नुभएको थियो, ल ठिक छ, पछि आफ्नो तपाईँको भोइसले गर्दा चाहिँ तपाईँ ब्याक आउनुभयो होइन, तपाईँलाई चाहिँ कसले चाहिँ इन्सपायर गर्यो, तपाईँलाई मनपर्ने जुन अहिले गायक गायिका पहिला पूर्व अहिले हुन्छ नि पुराना गायक गायिकालाई सम्झिनु पर्दा र अहिले गायक गायिकालाई सम्झिनु पर्दा चाहिँ आफूलाई मनपर्ने अलिकति आफ्नो मोटिभेसन टाइपको हुन्छ नि, कोही सम्झिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। यसको लागि चाहिँ सम्पूर्ण गायकहरूलाई नै यो म श्रेय दिन चाहन्छु, किनभने मैले पार्टिकुलरली एकैजनाको गीत सुनेर मैले गाउन सिकिनँ र त्यही कारणले पनि हुनसक्छ म त्यो गायकबाट क्षेत्रबाट चाहिँ मैले सक्दिनँ रहेछु भन्ने मलाई लाग्यो।
अह
विशेष गरेर म सानोमा हुँदाखेरि चाहिँ हाम्रो मामुलाको हजुरबाले चाहिँ आमाको पनि मामाले चाहिँ चोक बजारमै, इलाम बजारमै चाहिँ बाबु एउटा गीत गान भन्नुभएको थियो।
अह
अनि मलाई चाहिँ हजुरआमाले चाहिँ इन्सपायर गर्नुभएको थियो, यो पिँढीमा बसेर मेरी आमा रुँदी हुन् मेरै बाटो हेरेर मलाई सम्झेर भन्ने गीत।
अह वाउ अह
अनि त्यो गीत म गुनगुनाउँदो रहेछु। अनि बाबरी फुलको बोट, सानो मामलामा चाहिँ एउटा सानो टेप रेकर्डर, पहिला त्यो माटोको सानो त्यो घरभित्रै सानो आठी भनौँ न, त्यहाँनिर चाहिँ बस्थ्यो।
अह हो अह अह
अनि म नाच्थेँ, मलाई याद छ म नाच्थेँ पनि।
अह
अनि म इन्सपायर भएको चाहिँ त्यहीँबाट नै भन्नुपर्छ। र अरू सुन्दै जाँदाखेरि पछाडि समस्त बाट चाहिँ विशेष गरेर गोपाल योन्जनबाट चाहिँ म इन्सपायर भएको छु।
गोपाल योन्जन हजुरलाई मनपर्ने।
हजुर।
अब जस्तै दुवैजनालाई सोध्नु पर्दाखेरि दुवैजना वैदेशिक रोजगारमा हुनुहुन्छ होइन, आफ्नो आफ्नो व्यवहारिक आफ्नो आफ्नो हिसाबले तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ, दुवैजना गीत सङ्गीतमा लाग्नु भएको छ, एकजना गीतकार एकजना सङ्गीतकार भएर उभिनु भएको छ होइन। हामी कार्यक्रमको पनि एकदमै अन्तिममा आइसक्नु भएको, जस्तै अब हजुरले गीतकार भन्न भविष्यको हाम्रो उद्देश्य चाहिँ के छ त? तपाईँ अब गीतै लेखेर यो अगाडि बढाउनुहुन्छ कि होइन, अब म पछि अझै अध्ययन गरेर गायनमा पनि इन्ट्री गर्छु, के छ हजुरको प्लान?
अहिले चाहिँ मैले गीतको अलावा आफ्नो स्मरणहरू, साथै सानो कथाहरू अनि सानो सानो स्क्रिप्टहरू अनि गीती नाटक तथा यो भनौँ न यथार्थ कुराहरू जुन चाहिँ मैले लेख्दैछु।
अह अह हजुर
अब मैले चाहिँ यो सबै भोगाइहरूलाई परदेशमा बसेको कारणले परदेशमा के छ त, परदेश के हो, अनि परदेशमा रहँदा आफ्नो स्वदेशलाई कसरी परदेश र स्वदेशको नातालाई चाहिँ सँगै लिएर अगाडि बढ्न सकिन्छ, अनि के पैसा कमाउनुको लागि मात्रै परदेश गइन्छ अथवा पैसा चाहिँ परदेशमा मात्रै छ त, अनि कस्तो कस्तो कारणले के कारणले हाम्रो हाम्रो जिन्दगीलाई चाहिँ अगाडि बढाउन सक्छौँ र हामीले सिक्नुपर्ने कुराहरू के के रहेछन्, कसरी कसरी हामी भोग्दै अगाडि बढ्न सकिने रहेछ भन्ने कुराहरूलाई म आफ्नो स्मरणहरू लेख्दैछु।
हजुर अह अह
सम्भवतः चाँडै नै त्यो पुस्तक हामी निकाल्ने कोसिसमा छौँ। र गीतको अलावा हुनसक्छ लेखनमा पनि म अगाडि छु।
लेखनमा पनि बिजी हुनुहुन्छ।
अब समयले साथ दियो, अब सबैको सपोर्ट भयो, विशेष गरेर अब भक्त दाईले मलाई धेरै कुराहरू सिकाउनु भयो लेख्ने कुरामा पनि, कसरी लेख्दाखेरि चाहिँ बग्छ अनि अगाडिको कुराहरूले कसरी पछाडिको कुरालाई बढाउँदै लिएर जान सकिन्छ र एउटा पूर्णता लेखाइको एउटा यथार्थ कुरा के हो त्यो दिन सकिन्छ भन्ने कुराहरू हुनसक्छ।
हो,
यी सबै कुराहरूलाई समयले साथ दियो र मैले पनि कोसिस गर्दै गएँ भने अवश्य पनि गीत त म लेख्छु नै होइन, गीतको अलावा हुनसक्छ अरू कुनै कुनै कुराहरू पनि लेखेर लेख्दै नै जाने विचारमा छु म।
अझ जोडिँदै जाने विचारमा हुनुहुन्छ। कार्यक्रमको हामी एकदमै अन्तिम चरणमा आइसकेका छौँ। यो आकृति एल्बम छ होइन, जो हामीलाई श्रोताहरूले सुनिरहनु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, क्यापिटल एफएममा सुनेर बसिराख्नुभएका, अनलाइन तथा रेडियो सुनेर बसिराख्नुभएका नेपाल तथा सारा संसारमा रहनुहुने हाम्रा सम्पूर्ण श्रोता महानुभावहरूलाई चाहिँ अत्यन्तै धेरै धन्यवाद दिन चाहन्छु। गीत सङ्गीतलाई यो आकृति एल्बमको जति पनि गीतहरू छन् यहाँहरूले सुन्दै जानुहुनेछ। आज सुन्नुभएको गीतहरू केही थिए र यहाँहरूले अवश्य पनि यो एफएमलाई सुनेर मन पराएर आज बजेका गीतहरू साथै यो आकृति एल्बमलाई यहाँहरूले सुनिदिनुहुनेछ भन्ने ठुलो मैले आशा राखेको छु, किनभने यहाँहरू नै हाम्रो लागि भगवान सरह हुनुहुन्छ। यहाँहरूको सुनाइ बेगर हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यसरी नै गीत सङ्गीतलाई सुनेर, एफएमलाई सुनेर र यो एफएम सुनेर बसिराख्नुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ भक्तजी?
म पनि हाम्रो आकृति एल्बमलाई सबैले सुनेर मन पराइदिनुहोस्, उहाँहरूको सल्लाह सुझाव होइन, हामीले कहाँनिर चाहिँ चुकेका छौँ औँलाइदिनुहोस् भन्न चाहन्छौँ।
हजुर,
र क्यापिटल एफएमको सम्पूर्ण होल युनिटलाई पनि यहाँसम्म आएर हाम्रो मनका
होल युनिटलाई कुराहरू।
कुराहरू, आकृति एल्बमका कुराहरू होइन।
कुराहरू चाहिँ व्यक्त गर्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
So thank you so much तपाईँहरू दुवैजनालाई यहाँसम्म आएर आफ्नो आकृति एल्बमका केही जानकारीहरू दिनुभयो र मिठो मिठो गीत पनि तपाईँहरूले पस्किनु भएको थियो। तरुण बस्नेतजी हुनुहुन्थ्यो र सङ्गीतकार भक्त लुङ्गेलीजी हुनुहुन्छ आज हाम्रो नयाँ गीतमा। सो श्रोता, आजको लागि भने चाहिँ कार्यक्रमको निर्धारित समय सकिसकेको छ। मलाई सुनेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई thank you so much. मलाई टेक्निसियन गर्नुभएको थियो काठमाडौँबाट जीएम नवराजीले, पूर्वाञ्चल र पश्चिमाञ्चलको टेक्निसियन साथीहरूलाई पनि thank you so much भन्दै म सपना राई पनि आजको लागि बिदा हुन्छु। हस्त नमस्ते।